के छ मामा आज भनिदिनुहोस्, आज हामी मामा भान्जा
ठिकै छ, अब ठिकै छ। अब पर कुद पर कुद। ल है सेवा है चेली बेटीहरू, सेवा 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 सेवा।
लु सेवारो है, सेवारो सबैजना। लु आज
ल ल ल सेवा सेवा। यहाँ
यहाँ यसरी रोज गार्डनमा यसरी फुलै फुल फुलेको छ। हाम्रो भिजिटर्सहरू यसरी अहिले फुलहरू खिच्ने काम गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। सो पारिपट्टि पनि भव्य साथ रेडी भएको छ भने यहाँ यति राम्रो तरिकाको। खोइ अर्को ढोको छैन, खै मलाई नि बोकौँ न अनि।
त्यहाँ
अरे तपाईँ एक्लै बोकेर हिँडिहाल्नुभयो।
ल ल ल
श्रम संस्कृति पार्कमा आइसकेपछि ढुङ्गा त बोक्नै पर्यो साथीहरू है। यहाँ हाम्रो अध्यक्षज्यू, हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो दत्त मामाले बोकिसक्नु भएको छ। मैले पनि यो ढुङ्गा बोकेर हामी माथि पथ मार्ग बनाउँदैछौँ। यो हाम्रो पसिनाले बनाएको मार्ग आउने दिनमा हाम्रो पिँढीहरूले हेर्नुहुनेछ, अत्यन्तै खुसी पनि लाग्नेछ है।
के झोला यसरी राख्नुपर्छ है माथि।
ए ल, म यहाँ ढुङ्गा यता लगाइदिनको लागि म अनुरोध गरेँ तपाईँलाई। ल ल, अब ढुङ्गा आधा माना घिउ खाएको मामाहरूले आना माना।
बाटो बनाउनु आना माना। यहाँ र ढुङ्गा कति धेरै छ यहाँ,
अनि ल हेर्नुहोस् त, आमा मामा ढुङ्गा त हेट।
कति पुरै पुरै नि।
मेरो बुवा अहिले 80 वर्ष पुग्नुभयो, तपाईँले देखिहाल्नुभयो अस्ति होइन, कस्तो छ त अनि।
अनि कति डह्रो छ बुढो।
अनि अब
स्वास्थ्य चाहिँ राम्रो छैन भने त्यसले के गरी खान्छ, केही पनि गर्दैन।
सकियो नि,
के कसो छोरी हो। अनि
सही हो, सही भन्नु।
यहाँ सुन्नु, आफूहरूको उमेरमा यही नुन बोकेको मैले यता। आज यहाँ हेर्नु न ढुङ्गा कति बोकेको, 70 वर्ष पुग्यो। अनि नबिसाइ हो, अरूलाई बिसाएर ल्याउँछ तर म नबिसाइ।
अनि
हजुर, अनि एक्सर्साइज गर्छु नि त। यहाँ हेर्नु त।
हार्दिक स्वागत गर्न चाहन्छु। के छ मामा आज भनिदिनुहोस्, आज हामी मामा भान्जा
ठिकै छ, अब ठिकै छ। अब पर कुद पर कुद। अब अहिले माथि यता माथि के अरे पदयात्रा त म यहाँ दुई खेप कुदिसकेँ आज
दुई खेप आज नै फेरि गइँदैछ ढुङ्गा बोक्नु फेरि।
कहिले त। अघि त्यो बिरामीलाई पुऱ्याउन आएँ एकचोटि, अनि एकचोटि के अरे यो सुम्निमा पार आउनुको लागि पैसा आउँछ कि भनेर ग्रिन टीमा गएँ दुईचोटि पो। अहिले चाहिँ म तिनचोटि उकालो लाग्यो।
तिनचोटि। ल हेर्नुहोस् है साथीहरू, आज सार्वजनिक बिदा पनि हो। आज मामा भान्जाको चाहिँ श्रम संस्कृति पार्कसम्मको यात्रा अत्यन्तै राम्रो हुनेछ, फलदायी हुनेछ।
हजुर,
भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। र हामी एउटा चाहिँ नि, हामी हुन त कुनै सरकारी पदमा पनि छैनौँ, हामीसँग केही छैन, तर पनि हामी धेरै चिज गर्न सक्छौँ भन्ने उदाहरण हाम्रो दत्त मामा हामीलाई हेर्दा नि हुन्छ है, सिधै कुरो है। हामीले इतिहास रच्ने काम गरिरहेका छौँ होइन र मामा? आज निस्वार्थ तरिकाले। अनि हाम्रो मामाले एउटा कुरा मलाई भन्नुभएको कुरा साह्रै चित्त बुझ्यो, पुण्य कमाउने बेला हो अहिले होइन मामा?
पुण्य कमाउनु
अब केही छैन कमाउनु, छोराछोरी सब ठाउँमा होइन मामा?
उनीहरूको ठाउँमा छ, उनीहरूलाई चोटपटक नलागोस्, उनीहरू चाहिँ राम्रो गरी खाओस्, राम्रो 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 होस् भनेर चाहिँ सुम्निमा पार आउनलाई कसम खाएर काम गरिरहेको छ।
नलागोस्, आउने सन्तान राम्रो होस्। अब लागिरहेका छौँ।
नभएदेखि अहिलेको जमानामा एउटा केही गल्ती गऱ्यो भने भोलि नै देख्छ।
हो
त्यसले गर्दाखेरि पुण्य कमाउन साह्रो छ, भगवान्को दर्शन गर्दै जाने हो।
हो
एक दिन न एक दिन भगवान्ले दर्शन हामीलाई दिन्छ दिन्छ।
हो
त्यही भएर त्यो कठोर अहिले नै दिन्छ भन्दिनँ, ल भोलि देला या चाहिँ 10 वर्ष पछाडि देला, तर हामी सन्तोष मानेर हामी पुण्य कमाउन ला मरेपछि देला होइन, त्यो कुनै पनि ग्यारेन्टी छैन।
हो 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 हो
तर मान्छे सन्तोष चाहिँ हुनुपर्छ र इमान्दार हुनुपर्छ।
हो
यो इमान्दारभन्दा ठुलो अरू केही थिएन।
कुरा बुझिहाल्नुभयो साथीहरू है। ल भिडियोलाई अन्तिमसम्म हेर्नु साथीहरू। अहिले हामी 0 पोइन्टबाट माथि हामी अहिले खुस्रे चाहिँ चोकमा अहिले आइपुगेछौँ साथीहरू। र भिडियोलाई यहाँ अत्यन्तै ठुलो भिड हिजो लागेको थियो, आज चाहिँ नि
हिजो 1 गते भिड थियो यहाँ, ट्राफिक 3-4 जना ट्राफिकले कन्ट्रोल गर्न नसकिने भयो।
आमामा नसक्ने गरेर है 1 गतेको भिड तपाईँहरूले देखिहाल्नुभयो। मैले चाहिँ भिडियो पोस्ट गरिनँ, म अरू ठाउँ गएको थिएँ। अनि हाम्रो मामाहरू हिजो नाच्नु पनि भयो होला बेलुका होइन। ल ठिकै छ साथीहरू। र एउटा कुरो म तपाईँहरूलाई के जोड्न चाहेँ भने, एउटा अत्यन्तै ठुलो हाम्रो मेयर साहब हाम्रो हर्के हर्के भन्दै विरोध गर्ने एकजना साथी थियो कि मामा।
अनि त्यो साथीले एउटा के कबुल गरे भने आएर उसको आफन्त आएको थियो अरे, अनि यहाँ के कहाँ लैजाउँ धरान कहाँ लैजाउँ भनेको यहाँ श्रम संस्कृति पार्कमा लिएर आयो अरे होइन। अनि त्यो आएर त्यो यो ठाउँ देखेर छक्क पऱ्यो, म आजदेखि विरोध गर्दिनँ अब मेयर साहबको, र यतिको गर्ने भिजन भएको मान्छे सायद नेपालमा मैले देखिनँ भनेर त्यसले 30,000 कबुल गरेको छ।
हजुर।
पारुहाङ सुम्निमामा म सहयोग गर्छु 30,000 रुपियाँ भनेर मलाई फोन गरेर बोलाएर त्यसो भनेको छ क्या।
हजुर हजुर।
अब म सहयोग गर्छु, अलिक अब मैले वचन दिएँ म सहयोग गर्छु भनेको छ, अब पछि हेरौँला होइन। र एउटा अत्यन्तै खुसीको कुरा पनि हो, कामले अहिलेको समय भनेको कामले देखाउने हो नि त होइन।
ए सेवारो सर, ओ भिजिटरहरू।
ए
अनि
र अहिले तपाईँहरूलाई विशेष गरेर
ओ माथि हेर्नु त भिजिटरहरू।
हिजो त लगभग झन्डै झन्डै 40-50 हजार मान्छे आयो होला त नि।
त्यस्तै होला।
अनि 3000 3500 त नर्मल आउँथ्यो होइन। आज त हिजो त यहाँदेखि त नि मान्छे त पहिला राख्ने ठाउँ थिएन हौ है।
हिजो नि 1/3, 4 भागमा 1 भाग मात्रै पैसा उठ्यो,
ए है
थाम्न नसकेर आफै छिरीको।
छिरी छिर्यो ल हेर्नुहोस् त।
यहाँ यसरी मोटरसाइकल कहाँ चलाउनु पाइन्छ त हौ भनेर यो यिनीहरू राखेको छैन, सबै खेदाए।
अनि अनि
यो भित्र यो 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 छ नि, यो यहाँ मोटरसाइकल पनि आँटेन।
अनि
अनि उता के अरे फुस्रे डाँडामा राख्छ त्यसरी। ल हजुर सेवा।
हेलो नमस्कार होइन। ल हामी यसरी जाँदैछौँ अहिले। अब एसटिएस रक गार्डन पनि अब चाँडै उद्घाटन हुने तर्खरमा छ होइन।
अब यो पुलमा आएँ कि अब हिजो हेर्नुहोस् है, दिनमा यहाँ दिनमा आउँदाखेरि मोटरसाइकल यसरी यसरी जानु पर्थ्यो, यसरी यसो गर्दा यसरी जानु पर्थ्यो हिजो।
अनि भिड भएर है।
यहाँ खुट्टा टेक्ने ठाउँ थिएन, यसरी यसरी यसो गर्दै जानु पर्थ्यो यसरी। त्यति धेरै मान्छे आएको थियो हिजो, लगभग 30-40 हजार थियो हिजो मान्छे।
अनि ल हेर्नुहोस् साथीहरू, अनि यो अहिले एसडिएस रक गार्डन होइन हो, ल खतरा तरिकाले बनिसकेको छ।
अहिले हेर्नु त ऊ यहाँ माथि हेर्नुहोस् त मान्छे कति छ। अनि यो त अहिले दिनमा पो भयो, अब भरे बेलुका साँझ पर्दै जाँदाखेरि
अहिले भरे बेलुका कति हुन्छ है। ओके ल हेर्नुहोस्, अहिले तपाईँले देखिरहनु भएको छ एसएनएस हाम्रो गार्डन अत्यन्तै राम्रो, चौतारी अत्यन्तै राम्रो हो। यहाँ त अनि साह्रै मजाले पो अनि झकी झकास छ त हौ, सेवा है गर्नु लु, सेवा है सेवा सबैजना।
ल है सेवा है चेलीबेटीहरू, सेवा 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 सेवा,
लु आज
ल ल ल सेवा सेवा। यहाँ हाम्रो चेलीबेटो इटरीबाट आएको होला,
होइन, हामी त यहीँ
ए अरे
धरान हो। कहाँनिर?
यता धरानको कोही 13 नम्बरको।
13 नम्बर।
ए
बाजेर बोजू त हामी त हिजो पनि आयौँ।
है ल घुम्नुहोस् है बिस्तारै।
भिडियो गरेको छ नि बाजेर।
ल हामी यता माथि ढुङ्गा बोक्नु जाँदैछौँ है। ल यहाँ तपाईँले देख्नुहुन्छ रोज गार्डन। एउटा चिज एकछिन त मामा, एउटा चिज मलाई अचम्म लाग्दो कुरो के भनेको थियो भने नि मामा, एउटा निकै ठुलै नर्सरीको मान्छे हुँ भन्थ्यो होइन, यहाँ फुल फुलेछ भने म कान काट्छु भन्दै थियो मामा। कसम म त छक्क पऱ्यो, यो ठाउँ फुलै फुल्दैन यहाँ, यो के अरे यो के अरे रोजै फुल्ने ठाउँै होइन भनेर कसम खाँदै थियो।
भन्यो अनि हाम्रो प्लान कहाँ
हर्केले बेकारमा यहाँ लगानी गरेर बिगाऱ्यो भन्दै थियो, निकै ठुलै।
यहाँ सुन्नु, म यहाँ तपाईँलाई सुनाउँछु, यता आउनुहोस्।
भन्नुहोस् त मामा लु।
यो के गऱ्यौँ भने नि, यो डोबिल्टो बनायौँ यत्र यत्र होइन, जतिवटा डोबिल्टो छ त्यतिमा चाहिँ हामीले ट्रकका ट्रक पराल ल्यायौँ।
अँ अँ अँ
अनि पराल ल्याएर चाहिँ यो डोबिल्टोमा डढायौँ।
ए अँ
डढायौँ। डढाइसकेपछि के गर्यौँ, मल हाल्यौँ।
अँ
मल हालेपछि के गर्यौँ, नयाँ माटो ल्यायौँ।
अँ
अनि नयाँ माटो ल्याएर के गर्यौँ, गुम्साएर राख्यौँ। फेरि गुम्साइसकेपछि फेरि त्यसलाई चाहिँ के अरे के भन्छ, फेरि माथिबाट तापक्रम दियौँ।
अँ अँ अँ
अनि त्यहाँदेखि माटो छट्टै तयारी भएपछि रोपेको। अब हेर्नुहोस् न, कहिले के
त्यही त नि आमामा ल हेर्नुहोस् है, रोज गार्डनको साथी हो।
त्यो टेक्निक हो नि त त्यो।
यो फुल्दैन भनेर कोही कोही साथीहरूले कसम खाने साथीहरूलाई अब म होइन भेटेर च्यालेन्ज गरिदिनु पर्ने छ अब।
यहाँ सुन्नु न भन्छ यसो, त्यो जो मान्छे कसम खान्छ नि त्यो मान्छेलाई के अरे यो फुल रोप्ने प्राविधिक थाहा छैन।
ऊ आफै प्राविधिक भनेर फेरि गफ दियो त।
के को प्राविधिक, नेपालमै कहीँ प्राविधिक गति लाउँछ? लु लु यो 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 चिन्डो फलाओस् त लु, त्यहाँ यहाँ यहाँ चिन्डो फलाओस् त लु, लु त्यसले गरोस् त त्यो प्राविधिक भने।
यता चिन्डो म है
मलाई सोध्न आओस् न चिन्डो कसरी फल्छ भनेर।
कहाँ हो
ए
ल
सेवा हो त।
सेवा र सेवा
होइन
यो चिन्डो अर्जुनै ल।
ओरिजिनल त हो त नि। लु लु यो लु फलाउनुहोस् त यस्तो चेलीबेटो चिन्डो लु। यी अनि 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 प्राविधिक भन्छ कहाँ, हामीलाई सोधौँ न यी
साँच्चीको राम्रो फलाउनु पर्छ त।
होइन नर्सरीको म खत्रै हुँ भन्थ्यो कि यो बनाउनुको रोज गार्डन चाहिँ यहाँ किन बनाएको, बेकारमा पैसा खर्च बनायो हाम्रो हर्का साम्पाङले, हर्केले खर्चै मात्रै गराउँछ भने विरोधी रहेछ कि त्यो खासमा।
चिन्डो। ए यहाँ हेर्नुहोस् न, अहिले यहाँ तपाईँको यो एउटा बोर्डको होइन,
अनि अहिले यो त फुल्दै फुल्दैन भन्थ्यो यहाँनिर, यहाँ फुलै बाँच्दैन, यो हुँदै हुँदैन, यो ठाउँै होइन अरे क्या, रोजको लागि ठाउँै होइन भन्थ्यो।
यहाँ त्यो मान्छेले यसो भनिदिनुहोस् न, 50,000 एउटा बोर्डको दिन्छु भन्दा म दिन्न।
है आमा
त्यसलाई थाहै छैन कसरी गर्ने भनेर, अनि कहाँको हुन्छ त, के को प्राविधि हुन्छ त्यो? एउटा चिन्डो फलाएर देखाओस् न यस्तो लो।
यत्रो है आमा।
ए अनि हामीसँग कस्तो रहेछ
ल ल हेर्नु साथीहरू, यति रमाइलो ठाउँ है, घुमघाम छ। हाम्रो पार्कबाट यसरी मान्छेहरू आउँदै हुन्छ फर्केर।
अनि यहाँ त नि के अरे रोज फुल फलै फलाउनै सक्दैन, अर्कैले पैसा
यो बगरलाई यस्तो बनेको छ, तपाईँले देख्नु भएको छ। आज चाहिँ नि यत्रो धेरैजना मानिसहरू आइरहनु भएको छ। SDB रोज गार्डन। नमस्कार नमस्कार सबैलाई नमस्कार। यसरी तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ नि पर्यटकको एउटा नमुना ठाउँ नै बनेको छ। यति राम्रो रमाइलो ठाउँ छ है। प्रविधि, प्रकृति र तपाईँको चाहिँ संस्कृतिलाई मूल मन्त्र मानेर यसो भनेर मेयर साहबले 3वटा पिलर राखेर होइन, एउटा चाहिँ नि राष्ट्र ढुङ्गा भनेको हामीले कहिले पनि चाहिँ नि हेला गर्नु हुँदैन। आज हाम्रो जस्तो देशमा पो हामी ढुङ्गा छ बोक्छौँ, तर यस्तो देश पनि छ जहाँनिर तपाईँले 5-6 दिन पनि हिँड्दा पनि ढुङ्गा पाउनुहुन्न, त्यस्तो ठाउँ यो हाम्रो सम्पत्ति हो भन्ने कुरा हो। र यहाँ यसरी रोज गार्डनमा यसरी फुलै फुल फुलेको छ। हाम्रो भिजिटर्सहरू यसरी अहिले फुलहरू खिच्ने काम गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। सो पारिपट्टि पनि भव्य साथ रेडी भएको छ भने यहाँ यति राम्रो तरिकाको पार्कहरू चाहिँ निर्माण भएको तपाईँलाई थाहै छ। यो पानी है यति हराभरा छ है, सबैजनाले देखिरहनु भएको छ साथीहरू। र विकास गर्ने भनेको यसरी नै हो, जनस्तरबाट हेर्नुहोस्। आज वर्षौँमा यहाँ करोडौँ चाहिँ तपाईँको चाहिँ नि आम्दानी पनि हुनेछन् है। आज नगर प्रहरीहरूलाई ड्युटी पनि पाएको छ, अनि हाम्रो टिकट काट्नेहरूलाई पनि है, सबै कुराहरू यहाँनिर सुरु भएको छ है साथीहरू।
गीता बहिनी भनौँ
ल ल हेर्नुहोस् साथीहरू, कस्तो गजब छ नि होइन। ल हेर्नुहोस्, हामी फेरि पनि यसरी अब हाम्रो श्रम संस्कृति पार्कको प्रवेशद्वारतिर हामी लागिरहेका छौँ। र अहिले यसरी प्रवेशद्वारबाट यसरी प्रवेश भइरहँदाखेरिको एउटा दृश्य हो यो। मैले तपाईँहरूलाई एउटा नमुना दृश्य देखाएको छु। र यो यतापट्टि अब यसपालिदेखि त अब यो फल्न थाल्छ, यो कलमी गरेको चाहिँ नि आँपहरू है, एकदम हराभरा छ, फुलिसकेको छ, तपाईँले देखिरहनु भएको छ होइन।
पुरा फुलिसकेको छ।
र यहाँनिर आइसक्यो, ओहो सेवारो है, सेवारो सेवारो। ल यहाँनिर यसरी अहिले टिकटको कामहरू भइरहेको छ। अब यो पनि भव्य हुनेछ। यहाँ हाम्रो दत्त मामाले सबै शिलालेखहरू राख्दै हुनुहुन्छ होइन मामा? यहाँनिर यहाँ 5000 भन्दा माथि हाम्रो श्रमदान अभियानलाई सहयोग गर्ने दाताहरूको नामहरू सबै यहाँ नामाङ्कन गरिनेछ, साथीहरूलाई थाहै छ सबै कुराहरू है।
म त राख्दै गरेको अब होइन, अब
ल अहिले हामी यसरी अब लागेको छौँ। यो बगर, यो झाडी फाँडेको अस्ति जस्तो लाग्छ मामा, बाफ्रे के भयो भयो नि हौ।
होइन त्यहाँ हेर्नु न, फल
हेर्दा हेर्दै ल हेर्नुहोस् फलफुलहरू हेर्नुहोस् है, यस्तो दामी हुँदैछ। हाम्रो देश यति हराभरा छ, जङ्गलमा हाम्रो सबै फलफुल तरकारी सबै फल्छ, तर के गर्नु, दुःख साथ भन्नुपर्छ, मेहनत गर्नु सकिँदैन। हाम्रो देश सबै विदेश हेराउनु मात्रै जान्दछ। ल हेर्नुहोस्, ओके अब हामी यहाँ आइपुग्यौँ है साथीहरू। ल अब यो घर मामा कहिले हेऱ्यो हस्तान्तरण? यो भोलि।
भोलि
यो हाम्रो यो अत्यन्तै पौराणिक घर, शताब्दी सेन्चुरी भन्नुपर्छ, 100 वर्ष पुगिसकेको अवस्थाको घर है।
सम्हाल त्यहाँ छ।
अनि यहाँ हेर्नुहोस् है तपाईँहरूले, यति राम्रो हाम्रो यो चौतारी। ल हेर्नुहोस्, बाफ्रे, हाम्रो चाहिँ नि we are delighted to announce the successful completion of the Shram Sanskriti information center and public toilets made possible by the remarkable generosity of our esteemed donors भन्नुभएको छ होइन है। तपाईँको चाहिँ नि 556103 मेजर ध्यान प्रसाद राई MBO है एन्ड मिस MRS कला राई धरान 17 है बाट चाहिँ यो डोनेट भएर बनेको यो अत्यन्तै ऐतिहासिक काम भएको छ, तपाईँले देख्नुभएको छ। यो आउने दिनमा यसले इतिहास रच्नेछ, यति राम्रो ठाउँ बन्नेछ भनेर कसले सोचेको थियो होला। र समीर तामाङको टिकटकमा पुरानो भिडियोहरूमा छ यो झाडी फाँड्दाको दृश्यहरू तपाईँलाई देख्न सक्नुहुन्छ। यो हाम्रो पूर्ण रूपमा इन्फर्मेसन सबै कुराहरूको बारेमा यहाँ चाहिँ नि एउटा यो हुनेछ है। र हाम्रो दाताको यहाँनिर फोटो पनि छ, तपाईँले देखिरहनु भएको छ है।
यो इतिहास रच्ने काम भएको छ। यहाँ हाम्रो फाल्टो फाल्टै तरिकाले लेडिज एन्ड र महिला र पुरुषको शौचालय पनि अत्यन्तै राम्रो व्यवस्थित छ, तपाईँले देख्नुभएको छ। र यो हाम्रो श्रम संस्कृतिको गीत यहाँ बजिरहेको तपाईँले देख्नुभएको छ। र यसरी यहाँनिर है तपाईँलाई एउटा ढेकी पनि देखाउँछु म है। यो अत्यन्तै हाम्रो मौलिकतासँग जोडिएको कुरा हो अघि यहाँ हेर्न सक्नुहुन्छ। ल यसरी यो पुरानो समय कालखण्ड अहिले हामीले धेरैले बोल्यौँ। यो माथि माथि दृश्य मैले पुरानो भिडियोमा पनि लागेको छु, यहाँ माथि छ, त्यहाँबाट चाहिँ नि हेर्न मिल्छ है। ल सबैजनाले देखिरहनु भएको छ। र अब यो हाम्रो हरियाली वसन्त ऋतुसँगै अब हाम्रो सबै पालुवाहरू पलाउँदैछन्, हाम्रो यी फुलहरू फुल्दैछन् यहाँ हाम्रो। र यसरी तपाईँले देखिरहनु भएको छ है, अत्यन्तै राम्रो। यो आउने दिनमा अबको 5 वर्षमा तपाईँले कल्पना गर्नुहोस्, यो वृक्षहरू पनि ठुलो ठुलो हुनेछन्, फलहरू फलाउनेछन् है।
हेलो, साउला कहाँ छौ? कहाँ छौ?
अनि लटरम्म फलेका फलको मुनि हामी बस्नेछौँ, फल खानेछौँ।
हेलो,
अनि हाम्रो यी संस्कृति, हाम्रो प्रविधि, प्रकृतिका कुरालाई जोडेर चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ है।
यहाँ ऊ के अरे यहाँ आराधना के अरे त्यो घरमाथि टिङ्गेको छ है।
र यो कति राम्रो है हुनेछ, तपाईँलाई थाहै छ है।
त्यो के अरे त्यो
र यसरी तपाईँले देखिरहनु भएको छ है साथीहरू। ल हेर्नुहोस्, आज यसरी माथिबाट घुमेर आउने, नमस्कार, सबैजना यसरी माथि घुमेर आउँदै हुनुहुन्छ है। यहाँ तपाईँले देख्दै हुनुहुन्छ।
उयसमा मात्र फेसबुकमा मात्र हेर्दै गरेको, आज चाहिँ हामी गाउँबाट काका मामाहरू आउनुभएछ।
आज गाउँबाट घुमाउन ल्याउनु भयो तपाईँले, कस्तो लाग्दैछ त? उहाँहरूको अनुभव सुनाइदिनुहोस् न दिदी एकचोटि। ल हो, राम्रो छ अरे।
राम्रो छ अरे, राम्रो छ अरे। अनि श्रमदान पहिला हामी आएको थियौँ भनेर घुमाउनु ल्याएको आज हामीलाई क्या।
श्रम अत्यन्तै सुन्दर चिज आफैमा नि है है।
तर अहिले त उयो हामीले रोपेको यताको कोपी र सबै बढेछ।
आहा। अनि तपाईँले रोपेको बिरुवा, एकजना हाम्रो हङकङबाट एकजना दाजु आउनु भएको थियो कि, उहाँ रुनुभयो, कस्तो भन्दाखेरि एकदम भावुक पनि हुनुभयो है। अब मेरो आउने पुस्ताले पनि यो बिरुवाहरू देख्नेछन् है, यो बिरुवा मैले रोपेको बिरुवाहरूबाट फल खानेछन् आउने पिँढीले भन्दै हुन्थ्यो होइन। कस्तो लाग्यो तपाईँले आफूले आफूले फुल त्यो बिरुवा रोपेको? कति ठाउँ त रोपियो गयो हरायो, तर यहाँ त छैन नि त त्यस्तो रहेछ।
छ रहेछ, राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँले देखेको?
यत्रो यत्रो भएछ बिरुवाहरू, खुसी लाग्यो।
हो, राम्रो लाग्यो, खुसी लाग्यो आफूले पनि कस्तो गर्व प्राउड फिल हुन्छ नि है।
मऱ्यो कि भनेको, हजुर मऱ्यो कि भनेको त राम्रो आएको रहेछ। अनि आमालाई पनि भनेको नि बिरुवाहरू
ल, आफन्तहरूको नाममा रोप्नुपर्छ झन्, आफ्नो आमा बुवाहरूको नाममा होइन। आउने पिँढीले के हुन्छ भने नि हामीलाई सम्झना भइरहन्छ क्या, त्यो चाहिँ एट्याचमेन्ट हो माटोसँग हामी, किनभने यो माटोसँग एट्याचमेन्ट राख्ने हामी हो नि त। त्यस कारणले गर्दाखेरि त्यो माटोसँग सम्झेर आफ्नो एकदमै प्रियहरूलाई सम्झेर रोप्नुपर्छ क्या बिरुवाहरू चाहिँ। अनि झापाबाट उहाँ अमेरिकामा, झापाको मान्छे अमेरिकामा बस्नुहुन्छ, उहाँहरू आउनुहुन्छ यहाँ गर्नुहुन्छ क्या, त्यस कारणले। हस् ल, धन्यवाद है तपाईँलाई। र यहाँ हाम्रो दत्त मामा, अनि खोइ अर्को ढोको छैन, खोइ मलाई नि बोकौँ न अनि।
त्यहाँ छौ।
अरे तपाईँ एक्लै बोकेर हिँडिहाल्नुभयो।
ल ल ल,
श्रम संस्कृति पार्कमा आइसकेपछि ढुङ्गा त बोक्नै पर्यो साथीहरू है। यहाँ हाम्रो अध्यक्षज्यू, हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो दत्त मामाले बोकिसक्नु भएको छ। मैले पनि यो ढुङ्गा बोकेर हामी माथि पथमार्ग बनाउँदैछौँ। यो हाम्रो पसिनाले बनाएको मार्ग आउने दिनमा हाम्रो पिँढीहरूले हेर्नुहुनेछ, अत्यन्तै खुसी पनि लाग्नेछ है।
ए झोला यसरी राख्नुपर्छ है माथि।
ए ल, म यहाँ ढुङ्गा यता लगाइदिनको लागि म अनुरोध गरेँ तपाईँलाई। ल ल, अब ढुङ्गा बोकेर मामा भान्जा, अब हजुरहरूलाई नि श्रमदान गर्नु मन छ भनेदेखि डोको छ मासतिर।
बाटो बनाउँदैछौँ है चेलीबेटी हो दिदीबहिनी।
ल हामी यसरी
नानी हेर्नु
अब जाँदैछौँ है हामी। ल भयो, ल ल ल ओके। ल डोको चाहिन्छ नि उ पर जति छ डोको है।
अनि काम गरेन भने त अनि कसरी बाटो बन्छ त अनि?
ल हेर्नुहोस्, हाम्रो श्रम संस्कृति पार्कको यो नै यही हो, श्रम गर्नुपर्छ। हाम्रो यो सबै श्रम गरेर बनाएको बाटोहरू हेर्नुहोस् त, फुलहरू होइन सबै। ल हाम्रो दत्त मामा र म चाहिँ होइन मामा अब
आया हो, थुप्रै छ त बाटो।
अनि आमामा ल हेर्नुहोस् है साथीहरू, आज मामा भान्जाले है ढुङ्गा बोकेर पथमार्ग बनिँदैछौँ, अब बनिँदैछ। तपाईँहरू पनि यदि यो पथमार्ग आउँदै हुनुहुन्छ भने एउटा दुईवटा ढुङ्गा बोकेर यो माथि होइन मामा पथमार्ग बन्दैछ हाम्रो, ढुङ्गा बोकौँ अनि ढुङ्गा बोकेर
इच्छुक हो, यसो श्रमहरूलाई खाजा पानी यसो गर्दा पनि हुन्छ।
खाजा पानी पनि तपाईँहरूले 5000 भन्दा माथि गर्नेलाई श्रम पार्कमा तपाईँहरूको नाम लिस्ट आउँछ होइन मामा, शिलालेखमा नाम पनि आउँछ।
हो,
यो कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ है। अब हामी यसरी लाग्यौँ है साथीहरू। ल मामा भान्जा ढुङ्गा बोकेर हिँड्यौँ। अब माथि हाम्रो मामा स्टिल यङ हुनुहुन्छ, मभन्दा बेसी अझै बोक्नु सक्नुहुन्छ। अब के भन्नु, माना र पाथी खाएको नि त होइन मामा?
हो नि, आना माना घिउ खाएको,
आधा माना घिउ खाएको मामाहरूले आना माना।
आना माना। यहाँ र ढुङ्गा कति धेरै छ,
अनि ल हेर्नुहोस् त, आमा मामा ढुङ्गा त हेट।
कति पुरै पुरै नि।
मेरो बुवा अहिले 80 वर्ष पुग्नु भयो, तपाईँले देखिहाल्नुभयो अस्ति होइन, कस्तो छ त।
अनि कति दह्रो छ बुढो।
अनि अब छोराहरूले अलिकति यो श्रम पनि गर्नु नपाएको भए त हामी त ब्रोइलर कुखुरा जतिकै हुन्थ्यौँ होला है मामा।
हो नि, त्यही भएर त
ल हेर्नुहोस् है,
दह्रो खानुपर्छ होइन, दह्रो काम गर्नुपर्छ, निन्द्रा राम्रो पुग्छ, त्यहाँदेखि स्वास्थ्य फुर्ती भइहाल्छ नि।
हो हो, ल हेर्नुहोस् साथीहरू है, एक्सर्साइज पनि हुने है।
हो नि,
मामाले डेली ढुङ्गा बोकेको देख्छु क्या म, साथीहरूले भिडियो लगाइराखेको हुन्छ नि त। आज चाहिँ मामा भान्जा बोक्ने सल्लाह गरेर आइयो होइन मामा?
प्रत्यक्ष देख्नुभयो नि होइन आज त।
ऊ हामीले बोकेको देखेर उहाँ तल चेलीबेटीहरू पनि ल्याउँदै हुन्छ ढुङ्गा। अब फेरि तल हाम्रो आज श्रमदानमा घुम्नु आउनु नि उहाँहरूले पनि
ल धन्यवाद। त्यति टाढोबाट आएको मान्छेहरूलाई नि
त्यत्रो टाढोबाट आउनु हुनेहरूले उहाँहरूले नै ढुङ्गा लिएर आउँछौँ भन्दै हुन्छ, तल लोड गर्दै हुनुहुन्छ। ल अच्छा, हेर्नुहोस् है साथीहरू, यसरी श्रमदानबाट बनेका बाटोहरू हेर्नुहोस्।
त्यो अरूले यहाँ दुई खेप बिसाएर मात्रै माथि पुऱ्याउँछ, तर म यति नबिसाइ लाँदैछु।
अनि एकैचोटिमा है, ल हेर्नुहोस् है,
यो ठाउँ उतो ठाउँ एक ठाउँ बिसाउँछ होइन, त्यहाँदेखि बल्ल। तर म चाहिँ नबिसाइ लान्छु अझै त।
ल हेर्नुहोस्,
तर यो जे गरेँ नि मैले मेरो स्वास्थ्यको लागि
ल हो नि। अनि सबभन्दा ठुलो कुरो होइन मामा, स्वास्थ्यभन्दा ठुलो कुरो केही छैन नि त।
हो नि, केही छैन। जति पढौँ न, जति नै बाठो हौँ न, तर स्वास्थ्य राम्रो छैन भने सकेको नि।
त्यही भएर पनि हो सकिगयो त। स्वास्थ्य प्राप्त गर्ने भनेको यसरी श्रम गर्नै पर्यो होइन। ल हेर्नुहोस्, ए त्यतिकै हाम्रो मामा हेल्दी भएको होइन नि त यो उमेरमा पनि। आमा ल
जति ग्रेजुएट पढोस् न, स्वास्थ्य चाहिँ राम्रो छैन भने त्यसले के गरी खान्छ?
सकिगयो नि,
केही पनि गर्दैन। के कसो छोरी हो? अनि
सही हो, सही भन्नु।
यहाँ सुन्नु, आफूहरूको उमेरमा यही नुन बोकेको मैले यो बाटो। आज यहाँ हेर्नु न ढुङ्गा कति बोकेको, 70 वर्ष पुग्यो यी। अनि
ल
नबिसाइ हो, अरूलाई बिसाएर ल्याउँछ, तर म नबिसाइ।
अनि
हजुर, अनि एक्सर्साइज गर्छु नि त। यहाँ हेर्नु त हात अनि बस्नु खुल्छ, अनि लु जाऊ, एक्सर्साइज गर्नु पऱ्यो नि त, के कसो भन्छ होइन?
ल यो बाटोहरू धेरैजना साथीहरूको एउटा जिज्ञासा थियो, यो बाटो अलिक अप्ठ्यारो भएन भन्थ्यो। अब तपाईँले देखिहाल्नुभयो बाटो चट्ट होइन त।
ल है चेलीबेटी हो,
दाजु घाम भयो त अनि रेस्ट गर्ने बेलामा।
ढुङ्गा ल्याएको नि।
ल अब हेर्नुहोस्, अब यो त तलै जग पो लागेछ तलैबाट नि, यो तल अनि तल कहाँबाट आम्मा, अनि आम्मा
अनि 2 फिटको मात्रै भनेको त यहाँहरू त ऊ तलको तल्लो पाइपबाट ऊ त्यो उचाल्नु नसकेर तलै रह्यो ढुङ्गा हो।
ए तल यसो बिचरा। ल हेर्नुहोस् साथीहरू, देश बनाउँछु भन्ने होइन मामा, अनि गफले है, हेट यो देश गफले बन्ने भए त नि अहिले त होइन मामा, कस्तो भइसक्थ्यो होला है।
हो नि, हो। यहाँ हेर्नु त आज केटाहरूले फाँडेको यो।
अनि टाढेको बाटो यति राम्रो अब बाटोहरू निर्माण हुनेछ साथीहरू। र एउटा कुरो म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, एउटा विथ इक्जाम्पल भन्न चाहन्छु, उदाहरणसहित है।
अब यो भिरमा यसरी ढुङ्गा चाहिँ के गर्नुपर्छ थाहा छ?
हो
यो झोला यहाँ राख, अब यहाँ कन्डो टेसाउनु पर्छ, अनि मात्रै बिस्तारै ढुङ्गा झार्नुपर्छ है, नभए त ऊ तल एकैचोटि।
हो तल पुगिहाल्छ। आमामा
अनि कुना काप्चामा गफ दिएर टिभी हेरेर चाहिँ यो हेर्नुहोस् त कति राम्रो पाइप तानेको, मेरो हात पनि भनेर टिभीमा हात लगायो जस्तो होइन नि।
गफ दिएर हुँदैन नि।
तिम्रो झोला यता लौ त, एकछिन है,
ल ल, अब मामाको स्टाइलै झारिदिन्छु ल।
यता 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 होइन, पङ्गे नगर्नु, डोको फाट्छ क्या।
ए यहाँ ए यहाँ माथि, ए त्यही त।
लु छोडिदियो छोडिदियो।
ल ओके, ल साथीहरू, मामा भान्जाले ढुङ्गा पनि बोकियो होइन। अनि त्यो पाइपबाट पानी गएको त अनि के साह्रो मजाले मामा कसले टेक्निक लाउनु भयो
हामीले अनि यहाँ पानी खानलाई लग्यो नि त।
खानालाई लगेको है। ल हेर्नुहोस्, तपाईँहरूले पहिला यहाँ आउँदाखेरि देखिरहनुहुन्थ्यो, यहाँनिर ठुलो पानी यसरी उफ्रिराखेको देख्नु भएको थियो नि त। आज यहाँ हाम्रो मामाहरूले यसरी आउनुहोस् न मामा है, च्याट्टसँगले यो पाइपमा हेर्नुहोस् कलेक्सन कसरी गर्नुभएको छ। ल हेर्नुहोस्, बाफ्रे, यो ठाउँमा यो देशमा यो चाहिँ एयर लिक हो। अनि यहाँबाट पानी ठुलो पानी सरर माथि जाने गर्थ्यो। अब अहिले चाहिँ यसरी कलेक्सन गरेर यहाँबाट पाइप कलेक्सन गरेर लगाइदिएको छ। ल हेर्नुहोस् साथीहरू, गजब भएन त अनि। ल हेर्नुहोस्, यो भित्रबाट यहाँबाट पाइपबाट पानी गयो उता। ल यसरी पो त हौ साथी हो विकास गर्ने त।
अब यहाँ हेर्नु है, एउटा वालपट्टि जाउँ त।
हौ यहाँ सबभन्दा यो पहिला अप्ठ्यारो थियो र छोडेको थियो, यही चाहिँ तपाईँले नै फेरि अप्ठ्यारो जति चाहिँ सबै तपाईँकै खालि।
यहाँ अप्ठ्यारो त मलाई हो। अब यहाँ यस्तो टेक्निकले बनाउँदैछु, अरूले पारा नआएन।
आएन।
मैले यसको टेक्निक गरेको छु। यो पानी चुहेको छ नि, यो चुहेको पानीलाई एउटा चाबी राख्छु, उतल निकालिदिन्छु, त्यहाँबाट एउटा पाइप हालेर सर्लक्कै उतालाई ट्याङ्कीमा, बुझ्नु होला नि।
ए हो हो, यहाँबाट स्वाट्टै कलेक्सन गरेर होइन मामा?
यस्तै पाइप।
म झोला ल्याएर पहिला चाहिँ अलिकति यो बाटोहरू अलिकति जानलाई अलिकति अप्ठ्यारो थियो होइन, तर अहिले चाहिँ अब यो अत्यन्तै राम्रो भएको छ। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ मिनी हाइड्रो पावर हाम्रो तर्कबहादुर मगरले बनाउनु भएको थियो।
अप्ठ्यारो भएर छोडेको नि,
हजुर
यो पोहोर अप्ठ्यारो छोडे नसकेर मैले गरेको।
त्यही त, अनि यो पहिला नसकेर चाहिँ यो चाहिँ छोडेको थियो। अनि अब अप्ठ्यारो काम चाहिँ हाम्रो मामालाई पर्दो रहेछ जहिले पनि है।
अनि मसँग टेक्निक छ नि त राम्रो, यो डोरीबाट उचालेर ढुङ्गा तानेको।
यहाँनिर
अनि
यहाँ माथि सबै यसरी बाँधेको तपाईँले देखिरहनु भएको छ। अब यहाँ बाटो बनिँदैछ मजाले है।
यहाँ यसरी खन्दैछ है।
अच्छा ल, अब यहाँ यसरी है। ल हेर्नुहोस् साथीहरू, मजाले बाटो बन्दैछ अब। ओहो, तल हेर्नुहोस् हाम्रो माछापुच्छ्रे है, माछापुच्छ्रे पार्क श्रम संस्कृतिको।
फेरि यहाँ हेर्नु न,
हजुर हो।
यो क्या, यो जग तलै नलगी नहुने भयो। हेर्नु, एक मान्छे चाहियो जग।
अनि आम्मा, अनि अब यहाँबाट ल्याउनै पऱ्यो माथि होइन त।
अब यहाँ हेर्नु न त, एक मान्छे होइन त यी।
अनि आम्मा,
अनि यत्रो जग ल्याएर अब यो कसो अरूले डरायो, मैले चाहिँ डराइनँ।
अनि बनाउनु पऱ्यो, यता लाउनु। अनि
म त कहाँ डराउँछु र, आर्मीमा वार खेलेको मान्छे पो त।
अनि
हेर न, ऊ उता फेदीबाट आएको, यो बाटो हिँड्छ, ऊ गाडी नचढ्ने अरे।
अनि अनि गाडी नचढ्नेहरू। ल हेर्नुहोस् साथीहरू, यता माथिबाट सिधा झऱ्यो होइन।
उति त हो, यहाँबाट त नि पाथिबाट त उति झर्ने आधा घन्टा लाग्छ, 45 मिनट।
उयो माथि यो 45 मिनट। ल हेर्नुहोस् हाम्रो माछापुच्छ्रे क्षेत्र कस्तो रहेछ।
ठ्याक्कै 45 मिनट त्यहाँबाट। अब सुन्नु है समीर, यो यहाँ सकेपछि म उहाँबाट काम सुरु गर्छु।
ए माथि फेरि होइन।
ऊ यो टावर छ नि, यसको यो गहिरोबाट सुरु, अनि गएर माथिको भन्ज्याङमा पुर्याउने हो बाटो।
ल हेर्नुहोस् साथीहरू,
अब कति रह्यो भने आज 2 गते होइन, अब रह्यो 58 दिन, 58 दिन त्यो माथि पुर्याउने।
58 दिन। ए ल साथीहरू है, भिडियोलाई चाहिँ एकदम लाइक गर्नुहोस् साथीहरू, सेयर गर्नुहोस् है। हाम्रो एउटा सङ्घर्षको एउटा यो हामीले उदाहरणीय काम गर्न खोजिरहेका छौँ होइन। तपाईँले जति धेरै सेयर गर्नुहुन्छ, कमेन्ट तपाईँले साहस उल्लास तपाईँले हामीलाई दिनुहुन्छ, अझ हामीलाई शक्ति मिल्नेछ। अनि हामी त्यसरी जाँदैछौँ। पछाडिपट्टि एकदमै तपाईँले सुनिरहनु भएको छ ब्याकग्राउन्डमा श्रमको गीतहरू है। तपाईँले सबैजनाले मामा भान्जाले ढुङ्गा बोकेर ल्याइन्।
यो
यो अघि बोकेर जानेहरू माथि घुम्नु गएको होला न, यहाँ छोडिराखेको छ, खाना खानु गएकोहरू है।
खाना खानु गएको, खाना खानु अहिले 12 बज्यो नि, खाना खानु गएको।
ए ल हेर्नुहोस् साथीहरू,
यहाँ र यो कस्तो खतरा छ,
अनि अब यो पछि मामा यस्तो दामी हुन्छ यो ठाउँ है तल है। आमामा यो तल यसरी
4 फिटको बाटो हुन्छ यो होइन।
ल ल साथीहरू, खोजी हिँड्ने देशभक्त पाए हर्क साम्पाङ भन्ने गीत पछाडिपट्टि अत्यन्तै राम्रो तरिकाले होइन सुनिरहनु भएको छ।
कहाँ यहाँ झुक्क्यो नि हजुर, म त यो पनि गर्नु पर्दैन होला भनेको त नहुने रहेछ।
हो नि, अनि यता ल्याउनै पऱ्यो फेरि है।
यता नली त अनि के अरे समस्या आइहाल्दो रहेछ नि त।
अनि हो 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 ल हेर्नुहोस् साथीहरू, यो अहिले पथमार्ग निर्माण काम भइरहेको छ हाम्रो दत्त मामाको नेतृत्वमा यो है। यस इतिहास रच्दै हुनुहुन्छ हाम्रो मामाले।
अब यो सबै बाटो बाँध्छु म फेरि।
हो
ढल्ने गरिकन ऊ ढलाइ गर्दा रड हाल्छ नि, हो त्यसो रड हाल्नुपर्छ। अनि यो पाइपहरू ह्याङ्गिङ गर्नुपर्छ।
ल हो ल हेरिहाल्नु भएको छ है, कति राम्रो तरिकाले यहाँ कामहरू भइरहेछ है।
फाइबर त गरिहालिन्छ नि। यहाँ अलिक कोप हान्नुपर्छ कि यसलाई चाहिँ अलिक भित्तामा लानुपर्छ, यसलाई कोप्ला हानेर भित्ता लानुपर्छ।
हो हो ए अँ उँभो हानिदिनु पऱ्यो होइन, झस्काइदिने हो। ल हेर्नुहोस् साथीहरू।
अनि सच्चै ओ के अरे ड्यामेज नहोस्, मान्छेले टेक्नु नपरोस्।
हो यसलाई अझ ग्राउन्डेड गर्दै राम्रो होला होइन मामा, उँधो मुनि नै।
कति त्यो ग्राउन्डेड गर्दै ल्याएको छ नि त।
हो त्यसरी नै, किन त्यसो गरेपछि चाहिँ यो ढुक्कै क्या फिक्स पछि हुन्छ, यो टिक्छ पनि नि त घाम पानीले नभेरेपछि।
टिक्छ नि,
एक तरिकाले अब तपाईँको अन्डरग्राउन्ड भए चाहिँ है।
180 वर्ष टिक्छ मिनिमम।
180 वर्ष आमामा। ल हेर्नुहोस् साथीहरू, ओके
यो सबै सार्नुपर्छ यो।
यो सार्नुपर्छ अब सबै। यो माथि चाहिँ हाम्रो GWT होइन, गोर्खा वेलफेयर ट्रस्टले चाहिँ है माथिको काम गरिदिएको यो।
यसलाई अब माथिल्लो चाहिँ हेर्नुहोस् त पाइप कत्रो छ,
अनि कस्तो छ अनि बाफ्रे है, बाफ्रे काम त हेर्नुहोस्, यो हो नि त तरिका। ल हेर्नुहोस्।
यो कोप्ला हान्नुपर्छ। अनि यहाँ के अरे गाह्रो 20 इन्चको गाह्रो उठ्छ होइन मुनिबाट, अनि माथि सोलिङ हुन्छ भित्तामा होइन, अनि त्यहाँदेखि त्यो गाह्रो र सोलिङ अनि प्लस ऊ बस्छ रेलिङ, अनि त्यो 4 फिटको बाटो बन्छ।
हो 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 हो
अनि 4 फिटको यहाँ कहाँ 2 फिट मात्रै छ नि त, अब यसलाई निकाल्नु परेन।
हो अहिले यो त निकाल्नु पऱ्यो यता तल है। आमामा हो
हत्तेरिका त्यो काटेर हुन्छ कि के गरेर हुन्छ कि, अब यस्तो फेरि माथिको ऊ हेर्नुपर्छ।
अनि त्यो झऱ्यो भने फेरि टेन्सन हो।
त्यो झऱ्यो भने खतरा हुन्छ, अनि फेरि भित्र गाह्रो लाउँछ फेरि।
अनि ए माथि हो भित्ता फेरि जग लाउनु पऱ्यो नि त होइन, त्यसको फाउन्डेसन चाहियो नि त।
गाह्रो नलाइ फेरि सपोर्ट गर्नुपर्छ नि त।
ल हेर्नुहोस् साथीहरू काम है यो तरिकाले भइरहेछ।
त्यसले समय खाने भयो कि मेरो जो अप्ठ्यारो छोडिदियो नि
हो यहाँ अलिकति ल अनि मेन अप्ठ्यारो चाहिँ साथीहरू सजिलो चाहिँ हानिदिइहाल्यो होइन।
भने। यो यहाँ बाटो त बनायो नि होइन, याद गर्नुहोस् कि बाटो जेसुकै बनाउनुहोस्, तर यसरी गाह्रो लाएर छोड्ने होइन, यसलाई पानीले भिजाउनुपर्छ।
सम्पूर्ण जान्छ। हो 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 भिजाउनु पर्छ यसलाई के भने
एक हप्ता 2 हप्तासम्म म बिहान उज्यालो नभए यहाँ पानी हाल्नु आउनुपर्छ, बेलुका बेलुका साँझमा पानी हाल्नुपर्छ, अनि मात्रै पक्की हुन्छ त।
अनि पक्का हुन्छ त होइन। हो हो
यो त्यसै पक्की होइन, मामुली सोचै छै क्या हो काम, म मामुली काम गर्छु क्या हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू, हाम्रो मामाको अत्यन्तै एनर्जेटिक काम अझै पनि है रोकेको छैन।
उ त्यो यो पनि टाइट गरिदिन्छु पछि, यो रेलिङ हाल्दा नि यो टाइट गर्नुपर्छ।
ल हेर्नुहोस्, रेलिङ हाल्नु, यो मुनि ढलाइमा हाल्नुपर्छ नि त नि।
जाँदैन त्यो उनीहरूलाई अलिक
यसको यस्तो यहाँ रहेनछ नि त, बुच्याएन छ नि त केटाहरूले।
यङ केटाहरू थाहा छैन नि त हौ, मामा भनेको बुढो सबै अनुभवी मान्छे होइन।
ल
यो तेर्सो बनाउँदैछु कि
पथमार्ग।
हजुर हस् लु ल है, एकदम लु तपाईँहरूलाई त अब यो सञ्जालतिर मात्रै देखेको मान्छेहरू।
यो चाहिँ पछि ओ बर्खामा नि
आउनु न जाऊँ।
आज दिउँसो नै पुरा भिडाम भिड है मामा।
म ढुङ्गा बोक्छु, मलाई नजिस्काऊ,
ल
म श्रमदान गर्नेलाई मलाई नजिस्काऊ।
त्यही त, काम गर्ने बेला जिस्काउनु,
दादा भाइ यता खाउँ उता खाउँ होइन,
काम गर्ने बेला झन् सुसी सुसी किनेर दिने।
समला दिदी भाइको तर्फबाट आयो नि फेरि त्यहाँ तपाईँलाई स्पेसल। खोइ कता गयो मामा?
यहाँ फुल राइड आएको
बिचरा दिदीलाई।
डोको यहाँ है।
ल अब यहाँनिर मामा एउटा मामा कस्तो लागिरहेछ यो ऐतिहासिक काम, यत्रो भवन पनि बनाउनु भयो, सफल बनाउनु भयो, आज ढुङ्गा पनि बोक्नुभयो, आज यो बस्नु भएको छ, कस्तो लागिरहेछ?
अब यहाँ यो भोलि हेर्नबर गर्दैछौँ।
भोलि यस बडो खुसी लाग्छ है मामा, केही न केही जन्मिएर होलसेलमा आएर रिटेलमा बिक्री नभएर कमसेकम पनि होइन केही न केही गरेर जानु भन्छ, आएको चाहिँ एउटा सबुत छोड्दै हुन्छ मामा।
ठिक छ।
कहाँबाट पसेको?
ल हस्, thank you मामा, ल धन्यवाद। अब फाइनल्ली आइसकेका छौँ है, अनि अब हामी ढुङ्गा माथि पुऱ्याएर पनि आइसक्यौँ। अब यहाँ एकछिन हामी गन्थन गर्छौँ, गन्थन गरेर चाहिँ अनि हामी चाहिँ माथि यो माथिल्लो तलामा कस्तो छ त होइन, त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू।
ए यिनीहरूले खाना त माथि पो खान्छ, आज यता खाएनछन्।
ल यहाँ हाम्रो समला दिदी ल खानुहोस् खानुहोस्, चिसो खानुहोस्।
हिजो बेसरी पत्थर सोरेर जिउ दुखेर मर्नु आँट्यो।
त्यही त, दुखेको जिउ दुखेको है।
थोरै काम गरियो त, यस्तो सोर्दा यिनीहरू सबै दुखेर ठग्ने चलन नभएर हो कि यसो भाइ।
अनि ल त्यही त नि, आमा हिजो त यहाँ त इतिहासकै सबैभन्दा बेसी थियो होला हिजो मान्छे है।
हिजो थोरै सोरियो पाइप, त्यो पाइप लाइन हो। उहाँ सरले
बाफ्रे, हिजो त कन्ट्रोल गर्नु पनि गाह्रो पऱ्यो होला, धाउ धाउ पऱ्यो होला है यहाँ बस्नेहरू को को ड्युटी। ल हेर्नुहोस्, अझै पनि आज पनि यहाँ यति धेरै मानिसहरूको उपस्थित तपाईँले देखिरहनु भएको छ है। ल हेर्नुहोस् साथीहरू, गजब छैन साथीहरू? ल धेरै धेरै धन्यवाद साथीहरूलाई, भिडियो अन्तिमसम्म हेरिदिनु भयो र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै म आजलाई चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। ल धन्यवाद, नमस्कार, जय श्रमदान।
सुनिरहेको।